कसले छरेको यो साग चाहिँ खासै? यहाँ पनि यस्तो मजाले आएको छ है। यहाँ पनि मुला त दामी आएको रहेछ है। साग चाहिँ दामी हुन्छ नि है। फल पनि सुरु भएको रहेछ। आजको बिहान बिहानको मौसम पनि यस्तो छ, हेर्नुहोस् है। आकाशतिर चाहिँ बादल लागिरहेको छ है। अनि पानी चाहिँ आउनु सकेको छैन त्यस्तो। हिजो अलिअलि बेलुकाखेरि आउनु चाहिँ आयो हो। अनि अब चाहिँ मेरो गाईहरू पनि सबै दुहिसकेको छु है। अनि डायरी जाने ड्युटी बिहानको त्यस्तै छ है। बिहान कम्ती मुस्किल परेन नि हौ। अब चाहिँ लागेको डायरी बिहानको ड्युटी, बिहानको ड्युटी हिँडेको है। अनि आज चाहिँ शीतल छ है बिहान, धुम्म लागिरहेछ मजाले हो। अनि शीतल पनि भइरहेछ। कोही बेला चाहिँ फेरि बिहानदेखि गरम हुन्छ नि त हो। र आज चाहिँ शीतल छ, हावा पनि चल्छ हल्का सिरिरिरि हो। बिहान बिहानको मौसम पनि मजाको छ है, धुम्म लागेर मजाको भइरहेछ। आज चाहिँ मेरो पार्टनर साइमन भाइ पनि आइपुगेन, डायरी जानु ढिलो गऱ्यो है। कोही बेला छिटो आउँथ्यो, कोही बेला ढिलो आउँछ। अनि आज चाहिँ ढिलो आयो, नपर्खिकन हिँडेको रिसाउँछन् होला हो। हिँड्दै गर्नु पऱ्यो, बाटोमा आइपुगिहाल्छ। यहाँबाट चाहिँ उकालो, फेरि उकालो हिँड्छ साह्रो पर्छ। शीतल शीतल हावा चल्दैछ अहिले, बिहानदेखि शीतल चल्छ आज। यस्तो छ नि त उकालो बाटो। आइ आइ। आज चाहिँ सबैजना आएर पनि गइसकेको छ, दुध पनि भरिसक्यो। फर्केको अब चाहिँ दुध पनि भरेर धुम्म लागेको छ आज चाहिँ, बारी पनि मजा। लु आज चाहिँ एक राउन्ड बाटोमा गाडी भएर एक राउन्ड बाटो घुम्दै घुम्दै आइयो है। फेरि यताबाट अनि छिटाउनु थालेँ, पानी पर्ला जस्तो छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। र आज चाहिँ अब डायरी पुगेर पनि म घर आइसक्नु आँटिसकेको छु है, र एक राउन्ड घुम्नु पऱ्यो। अनि आजको दिनभरिको भ्लगिङमा सो के के हुनेछ हेर्दै जाउँ है। डायरी पनि गएर के गरेको? आज फ्राई राइस छ, यहाँ चाहिँ फ्राई राइस पाक्दैछ नि त आज चाहिँ मजाले हो। त्यो बिमार हुनुहुन्छ, नानीलाई के भएको छ? ज्वरो आएको छ है, भुँडी पनि दुख्दैछ। डोको बोक न हौ, यो मान्छे डोकै बोक्नु मान्दैन हौ। हाम्रो यहाँ म्याडमले डोको बोक्नु भनेपछि गाह्रो गर्छ, एकदमै डोको बोक्नु मान्दैन हौ। बारीमा लागेको। लु अब चाहिँ हामी बारीमा लागेको। बारीमा चाहिँ अलिक काम पनि छ, अनि घाँस पनि ल्याउनुपर्छ है। तर दिउँसो चाहिँ भ्याउँदैन, मरौमा जानुपर्ने है। अनि मरौ पनि फेरि त्यहीँनिर बारीकै छेउमा छिमेकी हुन्, त्यसले गर्दा दिउँसो चाहिँ अब काम गर्नेहरू पनि हुन्छ, त्यसले गर्दा काम गर्नु अप्ठ्यारो हो। अनि बिहानै त्यो आज पनि फेरि मुलाहरू गोड्नु छ। मुलामा चाहिँ झार यति बिक्न आइरहेछ फेरि है।
त्यो पनि पाउनु छोड्यो।
च्याउ पनि पलाउने बेला भयो त है साँच्ची नै। अब त पलाउँछ है च्याउ, अब चाहिँ कालुङ्गे च्याउ पाउँछ है साथीभाइ हो। अब चाहिँ एकदमसँगले।
अब त हताश भइरहेको छ है।
खोर्सानी चाहिँ है सबै सरेको छ खोर्सानी। अनि यसको चाहिँ टुप्पो 2G cutting गरिदिनुहोस् फेरि हो।
लगाइदिउँ हौ बिना खोर्सानी।
खोर्सानी पनि आज त मजाले खान दामी हुन्छ। च्याउ हेर्नु जम्पिङ दिएको नि त हौ। हेर्नु न सिमानामै छ है मरौ पनि, त्यो घरमा परेको छ नि त मरौ चाहिँ। अनि म चाहिँ अब यहाँनिर गोडगाड बनाउँछु बिहानै। अलिकति राख्छ है, त्यसलाई गोडगाड बनाइदिउँ। मुली त कत्रो कत्रो झ्याङ भइसकेको छ यहाँनिर है, मजाको भइसकेको छ हौ दामी। ए हाँ खोर्सानी पनि यति मजाले आएको छ नि यहाँनिर चाहिँ। के अरे यो मुलाबारीमा चाहिँ यस्तो मजाले आइरहेछ ड्याम, यस्तो दामी आइरहेछ हौ। कुन चाहिँ के भयो होला नि, उयो पस्यो होला नि के के कमिलाहरू। ल अब यहाँ चाहिँ छ नि त ड्याममै एकदम उयो चाहिँ झार चाहिँ यस्तो आएको छ नि त। ल यस्तो झार आएको छ अनि आम्मामा, यो चाहिँ गोड्नै पऱ्यो नि त। यहाँ पनि यस्तो मजाले आएको रहेछ खोर्सानी। ओ खोर्सानी चाहिँ दामी आएको रहेछ यहाँ पनि है।
पहिला पनि दामी आएको थियो त कि, तर मऱ्यो।
तर पोहोर चाहिँ यहाँ पनि राम्रै आएको थियो आउनु चाहिँ, तर त्यो उयसले गर्दा मरेको थियो रोग भेटेर। योपालि चाहिँ कस्तो हुने हो, झार चाहिँ अब दामी आएको छ फेरि। त्यहाँ चाहिँ गोड्दैछ रन्जु। झार चाहिँ यति बिक्न छ है, आम्मामा डरलाग्दोसँगले झार चाहिँ। ल बीको बोट पनि दामी आएको रहेछ, फल्नु पनि सुरु भएको रहेछ। पानी आइदियो भने चाहिँ बी पनि फल्छ है मजाले। यतातिर पनि फल्दो रहेछ है। रह्यो अब एक ड्याङ दुई लाइन रहेछ है। अब चाहिँ दुई लाइन रह्यो यहाँनिर उता। कस्तो मजाले आएको छ खोर्सानी त। यहाँ पनि यस्तो मजाले आएको छ है।
मच्छरले टोके।
मच्छर होइन हौ त्यो, केले टोक्यो होला। यहाँ त कस्तो मजाले आएको छ खोर्सानी चाहिँ। यहाँ चाहिँ दामी रहेछ मुला, मजाले आएको रहेछ है मुला चाहिँ। यहीँ भएर आएको छ मुला चाहिँ। यो गरा चाहिँ फाइनली सक्यौँ हामीले गोडेर पनि सबै गोड्यौँ। अनि माथिल्लो गरा छ अब गोड्नु। ल माथिल्लो गरामा जाउँ है। यो अस्ति रोपेकोमा त कहाँ छ त झार? त्यहाँ अस्ति अगाडि रोपेकोमा पो छ त झार।
छ नि यो अगाडि रोपेको
त्यही त अगाडि रोपेकोमा, अन्त अदुवा बारीमा अगाडि रोपेको होइन नि त।
त्यहाँदेखि सुरु गर्नु।
लु हेर त, आम्माम झार चाहिँ लु। मुली पनि राम्रो आएको छ है यो अदुवा बारीमा।
कस्तो उखालिन्छ यो त।
अनि झार चाहिँ यस्तो छ है, मुली पनि राम्रो आएको छ आउनु चाहिँ। यस्तो मुला चाहिँ दामी आएको है यहाँनिर पनि है। यो मुला चाहिँ राम्रो हुन्छ होला, पानी आइदियो भने चाहिँ है। अदुवा पनि निकै पलाउनु थालेछ अब चाहिँ। हेर न, अदुवा निकै पलाउनु थालेछ अब चाहिँ। यहाँ पनि मुला त दामी आएको रहेछ है, कस्तो मजाले टियो भएर गोड्यो भने चाहिँ मजाको हुने रह्यो। यो गोड्यो भने त एक महिनामा हुन्छ नि उखाल्नु है,
साग त उखालेको हुन्छ नि।
एक महिना हुन्छ यो उखाल्नु हुन्छ नि एक महिनामा। यो मुला यस्तो मजाको छ नि त, दामी छ नि। चाहिँ कस्तो आएको छ अन्त आम्मामा लु अदुवा पनि मजाले पलाएको छ, पलाउनु चाहिँ यहाँनिर। ए अनि ढाड पनि दुख्यो मेरो चाहिँ। अब चाहिँ एकछिन गोडेर फेरि घाँसहरू काट्नुपर्छ है, र घाँस काटेर दिउँसो चाहिँ फेरि मरौमा काम सघाउनु जानु पऱ्यो। त्यस्तै छ अहिलेको हाम्रो गाउँको हालतहरू है, गाउँले जिन्दगीहरू चाहिँ यस्तै छ अहिले यहाँनिर। यहाँ चाहिँ मुला मजाको आएको रहेछ है। अनि दामी गोडेर गोडेर चाहिँ उपर पुगिसक्यौँ। अब बिहान बिहान चाहिँ गोड्नु पाइन्छ, दिउँसो त पाइँदैन। ल आजलाई चाहिँ अब यही एक ट्याङ्क चाहिँ गोडाइ हुन्छ होला, त्यहाँदेखि घाँस पनि लानु पऱ्यो है। त्यति नै होला आज, त्यहीँ रहेको चाहिँ भोलि बिहान फेरि।
रोपेको त कत्रो यत्रो भइसकेको थियो नै।
के मुला कत्रो कत्रो भएको छ नि फर्स्टमा रोपेको त, ठुल्ठुलो भएको छ नि।
फर्स्टमा रोपेको
अदुवा निकै पलाउनु थालेछ अब चाहिँ है। अब चाहिँ हामीले यति चाहिँ गोड्यौँ आज चाहिँ, अनि भोलि गर्नुपर्छ। आज अब यति नै घाँसहरू काट्नुपर्छ हो। यो पनि राम्रो छ है मुली चाहिँ, यता पनि राम्रो आएको छ, दामी आएको छ यहाँनिर। मजाले धुनुहोस् त्यो जरा चाहिँ निकै रहेछ। एक साग त पुग्छ नि साग है, साग लु
दामी रहेछ है। माथिल्लो सब्जी है।
हुन्छ। कसले छरेको यो साग चाहिँ खास चाहिँ?
बाबा
बाबाहरूले त खाँदैन होला, हामी मात्रै होला। ल न
पुरा रहेछ यहाँ हेर्नु नि।
न एकचोटि उयो गर त, जरा टकटकाउनु, मजाले जरा टकटकाउनुपर्छ।
हुनुपर्छ। र साग चाहिँ यस्तो पाइन्छ।
ल म घाँस काटेर आउँछु ल त्यसो भने। रन्जु चाहिँ गयो घर, अनि म चाहिँ अब घाँसहरू काट्नुपर्छ है, घाँस काटेर लानुपर्छ फेरि हो। लिएर पनि आइपुग्यो अब चाहिँ। आम्मामा, गरम पनि हो, गरम चाहिँ यति साह्रो पसिना सरी भयो। म चाहिँ हाम्रो घरमा चाहिँ खाना खान सुरु। यस्तै सागको सब्जी, आलुदमको झोल अरे। साग चाहिँ दामी हुन्छ नि है, सागको सब्जी। तितो छैन बाबा साग? मिठो छ? हँ? मिठो छ साग त।
तितो छैन?
मिठो छ। ला जस्तो भएर चाहिँ आउँछ आउँछ है बादल लागेर, तर पानी चाहिँ पर्नु सकेको छैन नि त अझै पनि हो। लु हेर्नुहोस् है योपालिको मकै बारीको हालत चाहिँ यस्तो भएको छ है। योपालि चाहिँ मकै चाहिँ फल्दैन नै रहेछ, खत्तम नै भयो है मकै चाहिँ, पुरै यस्तो हालत भयो मकैको चाहिँ सबै है। धान चामल आउने बेलामा यस्तो छ है मकै, अनि के फल्छ र मकै अब यो समयमा पानी आएन भने चाहिँ यस्तो हुँदो रहेछ है सबै है। हाम्रो गाउँ बस्तीमा चाहिँ अब सबै खेतीबारीहरूको चाहिँ अब बिजोग भन्दा पनि बिजोग हुँदो रहेछ। आउनु त आउँछ नि, अब अलिअलि आउँछ है, त्यस्तो खास आउनु सकेको छैन। त्यसले गर्दाखेरि अब खेतीबारीको चाहिँ बिजोगै हुँदो रहेछ है समयमा पानी आएन भने चाहिँ। पानी चाहिँ अब मान्छेको लागि यति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने चाहिँ अब थाहा भयो है। योपालि चाहिँ यति साह्रो चाहिँ भइरहेको छ कि पानीको अब चाहिँ अब झाराएर ड्याम्मै ड्याम्मै झाराएर छ। अनि यसलाई चाहिँ गोडिदिन्छु म अब हो। चाहिँ यहाँ पनि दामी आएको छ है, अनि यहाँ चाहिँ बिँ पनि दामी आएको छ है। अब चाहिँ यो बिँले पनि फल्छ होला, हरियो भएर आएको छ बिँ चाहिँ मजाको हो। यहाँतिर पनि यस्तो मजाले हरियो भएर आएको छ है बिँ चाहिँ दामी आएको छ। अनि अलिअलि अलिअलि फल्दैछ नि, फल्नु चाहिँ कम्ती कम्ती फल्दैछ। बोट चाहिँ दामी आएको छ है, हरियो भएर है। बिँ चाहिँ फल्नु चाहिँ फल्दो रहेछ कम्ती कम्ती भए नि। ल अब भने चाहिँ सबै गोडेर पनि सकियो है। यसतिर चाहिँ कालो बादल पनि आयो, गडाङ गुडुङ पनि गर्दैछ हो। अब चाहिँ यता साइड चाहिँ कालो बादल भइरहेको छ है। अनि आजको अब यस्तै छ भ्लगहरू अहिले चाहिँ है, किनभने अब त्यस्तै छ परिरहेको छ। अनि अब चाहिँ यति भन्दै आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।